गुणस्तरीय उपचारलाई प्राथमिकता दिँदै आएको नोबेल शिक्षण अस्पतालले मुटुरोगको उपचारका क्षेत्रमा पनि फड्को मारेको छ। 2072 सालबाट क्याथल्याब सञ्चालन गरी मुटुरोगको स्तरीय उपचार थालेको नोबेलले अहिले ओपन हार्ट सर्जरी समेत गर्दै आएको छ। नोबेलले सेवा सुरु गरेपछि पूर्वी नेपालका बिरामीहरूले स्तरीय ओपन हार्ट सर्जरीका लागि काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। नोबेलले सुरुवाती चरणदेखि नै मुटुको इसिजी, टिएमटी, होल्टर, इको लगायत उपचार सेवा प्रदान गर्दै आएको छ। सेवा विस्तार गर्दै आएको नोबेलले एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर लगायत सेवा पनि प्रदान गर्ने गरेको छ। दक्ष डाक्टर र अत्याधुनिक उपकरणको व्यवस्था मिलाएर नोबेलले स्तरीय उपचारका क्षेत्रमा फड्को मारेको हो। मुटुरोगको गुणस्तरीय उपचारका लागि नोबेलले नेपालमै पहिलो पटक अत्याधुनिक 3D OCT machine प्रयोगमा ल्याएको छ। मुटुको जटिल एन्जियोप्लास्टीका लागि उपयोगी मानिने ओसिटी मेसिन 2 करोडको लागतमा खरिद गरिएको हो। कोरोनरी आर्टरी साँगुरिएका बिरामीहरूको ब्लकेज खोल्ने क्रममा स्टेन्ट राख्न यो मेसिन अत्यन्तै उपयोगी मानिन्छ। नोबेलले नेपालमै पहिलो पटक ओसिटी मेसिन प्रयोग थालेपछि मुटुको एन्जियोप्लास्टीका लागि गुणस्तरीय र भरपर्दो उपचारको थालनी भएको छ। नोबेलले यसअघि मोफसलमै पहिलो पटक इपी ल्याब सञ्चालन गरेको थियो। राजधानी बाहिरको पहिलो तथा नेपालको दोस्रो ल्याबका रूपमा सुरु गरिएको इपी ल्याबका कारण मुटुको चाल गडबडी भएका बिरामीको उपचारमा सहजता मिलेको छ। गुणस्तरीय, दुर्लभ र जटिल उपचारका क्षेत्रमा नयाँ नयाँ रेकर्ड कायम गर्दै आएको नोबेलले 95 वर्षीय वृद्धको मुटुमा पेसमेकर राखेर अर्को रेकर्ड थपेको छ। झापाको अर्जुनधाराका भुवन सिंह देवानको छातीमा पेसमेकर अर्थात् विद्युतीय ब्याट्री राखेर नेपालमै पहिलो रेकर्ड कायम गरिएको हो। गुणस्तरीय उपचारकै कारण नोबेलमा मुटु रोगका बिरामीको चाप बढ्दै गएको छ। दैनिक 3000 बिरामीको उपचार गर्दै आएको नोबेलमा मुटु विभागमा मात्रै 100 भन्दा बढी बिरामीले उपचार गराउने गर्छन्। समय अनुकूल उपचारमा बढाउँदै लगिएको स्तरीयताका कारण गुणस्तरीय उपचारका क्षेत्रमा नोबेल अस्पतालको लोकप्रियता बढ्दै गएको छ।